समय 8 मिनट। त्यसपछि मान्य श्री प्रकाश मान सिंह।
सम्माननीय सभामुखज्यू, विकास र समृद्धिको महायात्रामा होमिएको मुलुकमा समाजवादको आलोकमा पेश भएको आगामी आर्थिक बजेटमाथिको छलफलमा हामी जुटिरहेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा समाजवाद उन्मुख लक्षित बजेट संसदमा पेश भएको छ। देश बनाउने समानताको प्रत्याभूति दिलाउने सबै नागरिकको अपनत्व ग्रहण गर्न सक्ने लोकप्रिय बजेटका लागि माननीय अर्थमन्त्रीज्यूलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। समाजवादलाई वितरण र वितरण गर्ने प्रणालीका रूपमा व्याख्या गर्ने र विकास भनेकै आर्थिक वृद्धि मात्रै हो भन्ने दुई अतिवादले संसारलाई पिरोलेको छ। यी दुवै अतिवादलाई चिर्दै सरकारले साँचो अर्थको समाजवादी बजेट संसदमा पेश गरेको छ। समाज विकासको निरपेक्ष परिभाषा र समाजवादको पुरानै ढर्राले देशलाई लक्ष्यमा पुर्याउन नसक्ने निष्कर्षसहित आएको बजेटमा सम्पूर्ण नागरिकले आफ्नो अनुहार देखिरहेका छन् भन्ने हाम्रो निष्कर्ष हो। बजेटले वृद्ध वृद्धा, अशक्त, असहाय, दलित र एकल महिलाहरूलाई राज्यले संरक्षण दिएको छ। युवालाई रोजगारीको अवसर, बालबालिकालाई गुणस्तरीय शिक्षा र स्वदेशी उद्योग धन्दाको संरक्षण, उद्योग धन्दा र व्यवसायको संरक्षण, मार्फत राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने भनेको छ। किसानलाई उचित राहत दिएको छ र प्रदेश नम्बर 2 कर्णाली 2 र कर्णाली प्रदेशलाई सबैभन्दा पहिले उज्यालो प्रदेश घोषणा गर्ने योजना आफैमा ऐतिहासिक छ। राष्ट्रसेवक कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउनका लागि तलब वृद्धि गरिएको छ। भ्रष्टाचार र सुशासनका लागि विशेष ध्यान दिएको छ। हिमाल, पहाड र तराईका नागरिकका लागि आवश्यकता अनुसारको छुट्टा छुट्टै कार्यक्रम अघि सारेको छ। सडक पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि क्षेत्रलाई बजेटले विशेष प्राथमिकता दिएको देखिन्छ। यिनै क्षेत्रहरूको तीव्रतर विकासले मात्रै हामीले देखेको विकास र समृद्धिको सपना पुरा हुन सक्दछ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई सहित सही ढङ्गले अगाडि बढाउने योजनाले विकासमा नागरिक सहभागिता बढाउने र नागरिकमा उत्साह समेत थपिदिएको छ। धनी र गरिबको बीचको खाडल कम गर्दै समानताको प्रत्याभूति दिलाउने बजेटका उद्देश्य छन् भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, अथाह सम्भावना बोकेर पनि बत्ती मुनिको अँध्यारो झेल्न बाध्य प्रदेश नम्बर 2 को प्रतिनिधिका रूपमा यो बजेटबाट म उत्साहित छु। प्रदेश नम्बर 2 का लागि लाइफलाइन मानिएको हुलाकी राजमार्ग फास्ट ट्र्याकले पाएको बजेट, निजगढ विमानस्थल, मेची महाकाली विद्युतीय रेलमार्गले पाएको प्राथमिकताले पनि सरकारले हाम्रो प्रदेशलाई दिएको प्राथमिकता स्पष्ट हुन्छ। सुनकोशी मरिन डाइभर्सनलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै 2 अरब 5 करोड बजेट विनियोजन गरेको छ। यसले प्रदेश नम्बर 2 मा सिँचाइ र विद्युतीकरणमा ठूलो योगदान दिँदै नागरिकको जीवनस्तर उकास्न सहयोग पुग्नेछ। सिमरा विशेष आर्थिक क्षेत्रले पाएको प्राथमिकताले पनि हामी प्रदेश नम्बर 2 का जनता उत्साहित छौँ। चन्द्रपुरमा विशेष आर्थिक क्षेत्र गौर चन्द्रपुर गैँडाटार धियाल हुँदै धरान चतरा सडक जोड्ने प्रादेशिक सडकलाई उच्च प्राथमिकता दिए नागरिकको जीवनस्तर उकास्न अझ महत्त्वपूर्ण योगदान दिने हुनाले म यो प्रादेशिक सडकमा प्राथमिकता पार्नको लागि सम्माननीय सभामुखज्यू मार्फत म अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले जनचाहनाको प्रतिनिधित्व गर्दै राष्ट्रिय र तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा गरिएको प्रतिबद्धता अनुसार ल्याइएको बजेटले देशको आर्थिक, सामाजिक, राजनैतिक रूपमा रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने लाग्दछ। यसको कारणले नै हाम्रो देश बनाउने समानता ल्याउने राष्ट्रिय सङ्कल्प पुरा गर्नेछ। हरेक बजेटहरूको कार्यान्वयनमा देखिँदै आएका चुनौतीहरूलाई छिचोल्दै यसको सफल कार्यान्वयन मार्फत लक्षित सङ्कल्प पुरा गर्नेतर्फ लाग्नु हामी सबैको कर्तव्य हुनेछ।
सम्माननीय सभामुख महोदय, गरिब निमुखा विपन्न वर्ग अल्पसंख्यक समुदायको हित प्रवर्धनमा यो बजेट केन्द्रित छ भन्ने मलाई लाग्दछ। यसरी हेरिरहँदा नेपाली छोरीहरूले निःशुल्क सेनिटरी प्याड, युवाहरू भएर सोच्दा रोजगारी, किसान भएर सोच्दा सहुलियत, नेपाली उद्योगी व्यवसायी भएर सोच्दा उद्योग व्यवसाय संरक्षणका लागि सरकारले सहुलियत प्याकेज ल्याएको छ। उमेर ढल्किएको पाको उमेर सम्झिँदा सोचिरहँदा सरकारले एउटा वृद्ध भत्ता दिएर बाँच्ने वृद्धलाई बाँच्ने आधार खडा गरिदिएको छ। यो बजेटले सम्पूर्ण वर्ग र तहले आफन्त अपनत्व महसुस गरी गौरवबोध गराएको छ। यसकारण यसैले यो बजेट लोक कल्याणकारी छैन भन्ने कुरा कतै कहीँबाट पुष्टि हुन सक्दैन। र म यहाँ विपक्षी दलका मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले यो सरकारले गत वर्ष वृद्ध भत्ता अथवा सामाजिक सुरक्षाको पैसा छुट्याएन भन्दा वृद्ध भत्ता दिनै पर्थ्यो भनेर धेरै चर्को स्वर आएको थियो। तर अहिले वृद्ध भत्ता किन चाहियो भन्ने पनि स्वर आयो। अर्कोतर्फ के देखिरहेछ भने यो 65 वर्षलाई वृद्ध भत्ता सामाजिक सुरक्षामा समेट्नुपर्छ भनिएको छ। आज सरकारमा छैन भनेर 65 वर्षसम्म त इनर्जेटिक उमेर हो, म त्यसो भन्छु कि 65 वर्षसम्म कसरी मान्छे 60-70 वर्षसम्म कामै गरेर खान सक्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले लोकप्रियताको लागि अथवा चाहिँ आफू जिम्मेवारी ठाउँमा नभइसकेपछि जे बोल्दा पनि हुने भन्ने खालको जुन तर्क छ यो एकदमै बेठिक छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब यो त्यसैले त्यसकारण यो बजेटमा सारा नेपालीको अनुहार प्रतिबिम्बित भएको म यहाँ देख्दछु। त्यसो भएको हुनाले सबैभन्दा यो चुनौती भनेकै के हो भने कार्यान्वयनको चुनौती छ। कार्यान्वयनमा सम्पूर्ण वर्ग र तहका जनसमुदायहरू, जिम्मेवार निकायहरू कार्यान्वयनको पक्षमा चाहिँ दृढतापूर्वक लाग्ने हो भने यो बजेटले पक्कै पनि समृद्ध नेपाल, सुखी नेपालीको निर्माण गर्न सक्दछ भन्ने विश्वासका साथ पुनः म अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।